व्यवस्थासम्म हामीले सूचनाको हक र पारदर्शिताको हामीले व्यवस्थासम्म पढेको छौँ। यहाँसम्म हामीले पढेको थियौँ। अब हामी एकदमै धेरै एक्जाममा सोधिरहेका कुरा यो दुईटाको अन्तर सम्बन्धलाई चाहिँ हामी फोकस गरौँ। यसलाई चाहिँ फोकस गर्नुपर्छ। यो एकदमै धेरैचोटि सोधिसकेको क्वेसन हो। यो तपाईँहरूलाई त थाहा छैन होला, सुब्बामा त यसरी सोध्दैन, किनभने यो कोर्समै थिएन, नयाँ कोर्स हो। तर अफिसरमा चाहिँ सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध लेख्नुहोस् भनेर धेरैचोटि सोधेको क्वेसन छ। त्यो भएको हुनाले यसलाई हामीले अलिकति जोड दिएर पढ्नुपर्छ है। हामीले यसरी जाँचमा सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध लेख्नुहोस् भनेर आयो भने सुरुमा के गर्ने भने एक नम्बर भनेर दिने होइन, सबभन्दा सुरुमा यसो गरेर सूचनाको हकको परिभाषा दिने, सूचनाको हकको परिभाषा दिने। दुई नम्बरमा पारदर्शिताको परिभाषा दिने। यो दुईटा परिभाषा हामीले पढिसकेका छौँ। यो दुईटाको परिभाषा दिने। देखिँदैछ? गर्छ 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 सर गर्छ। दुईटाको परिभाषा लेख। त्यस पछाडि हामीले दुईटा परिभाषा लेखिसके पछाडि हामी त्यसलाई चाहिँ जोड्नका लागि सूचनाको हक र पारदर्शिता एक आपसमा अन्तर सम्बन्धित विषय हुन्। के लेख्ने? सूचनाको हक र पारदर्शिता एक आपसमा अन्तर सम्बन्धित विषय हुन्। अन्तर सम्बन्धित विषय हुन् भनेपछि अब हामी बल्ल क्वेसनमा प्रवेश गर्यौँ। अन्तर सम्बन्ध भनेर सोधेको छ, अब हामीले विषय प्रवेश गर्यौँ, विषय हुन् भनेर यहाँसम्म क्वेसनको कुरा ठिक छ है भनेर हामी सुरुमा क्वेसनलाई चाहिँ तपाईँले जे क्वेसन दिनुभयो त्यो क्वेसन ठिक छ भनेर भन्नसम्म सक्यौँ। सुरुमा के गर्यौँ? सूचनाको हकको परिभाषा दियौँ, दोस्रोमा पारदर्शिताको परिभाषा दियौँ, तेस्रोमा के भन्यौँ भन्दाखेरि उनीहरूले दिएका क्वेसन ठिक छ भनेर हामीले उनीहरूलाई सेटल गराइदियौँ। के भनेर सेटल गराइदियौँ? सूचनाको हक र पारदर्शिता एक आपसमा अन्तर सम्बन्धित विषय हुन् है भनेर भन्यो। क्वेसनमा त्यही छ, के छ अन्तर सम्बन्ध भनेर सोधेको छ, हामीले अन्तर सम्बन्धित विषय हुन् भनेर भन्यौँ। अब के लेख्ने भन्दा सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध भनेर अन्तर सम्बन्ध भनेर यस्तो ड्यास दिएर अब हामी एन्सरमा प्रवेश गरौँ। यो एन्सर लेख्ने तरिका भने तपाईँहरूलाई पढाउँदाखेरि यसरी कसरी कसरी लेख्ने भनेर सिकाउनुहुन्न होला अरू सरहरूले, मैले चाहिँ कसरी कसरी एक्जाममा लेख्ने भन्ने पनि तपाईँहरूलाई आइडिया दिएको। हामीले लेख्नुपर्ने त यहाँ पढ्नको लागि त सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध के छ भनेर मात्रै पढ्दा पनि हुन्थ्यो, बुझाइदिँदा मात्रै पनि हुन्थ्यो, लेखाउनु पर्ने आवश्यकता पनि थिएन। किताबहरूमा यसका पोइन्टहरू खासै कतिलाई नभेटेको हुनाले मैले चाहिँ तपाईँलाई लेखाइदिने नै जमर्को गरेको छु। केही त्यस्तो क्वेसन भए तारा विश्वकर्माले हात उठाउनु भएछ, केही क्वेसन भए कमेन्टमा लेख्नु होला है। अब के हो त सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध? के हो त सूचनाको हकले पारदर्शितालाई कसरी जोड दिन्छ? पारदर्शिता प्राप्त गर्न सूचनाको हकले के काम गर्छ? यही कुरा होइन अन्तर सम्बन्ध भनेको, एउटाले अर्कालाई कसरी बढाउँछ भन्ने कुरा, बढाउँछ अथवा घटाउँछ। अन्तर सम्बन्धमा घटाउन पनि सक्छ। यहाँसम्म तपाईँहरूले लेख्नुभयो होला। यसरी यो लेख्ने तरिका मात्रै हो है, लेख्नु नलेखे पनि हुन्छ हुन त। अब के गर्छ त सूचनाको हकले भन्दा, सूचना हामीले प्रदान गर्यौँ भने, सूचनाको हक व्यक्तिलाई दियौँ भने अथवा नागरिकलाई हामीले सूचना दियौँ भने पारदर्शिता के हुने भयो? प्रवर्धन हुने भयो।
छर्लङ्ग देखिने भयो। सूचना दिने बित्तिकै के हुने भयो? मान्छेहरू छर्लङ्ग हुने भयो, छ्याङ्ग हुने भयो, छ्याङ्ग हुने भयो। भने पछाडि सूचनाको हकले के गर्ने रहेछ? पारदर्शिता प्रवर्धन गर्ने रहेछ। भने पारदर्शिताले चाहिँ सूचनाको हक कार्यान्वयनको लागि सहयोग पुर्याउने रहेछ। कुरो बुझ्नुभयो? सूचनाको हकले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ पारदर्शिता प्रवर्धन गर्ने रहेछ। सूचनाको हक दियो भने पारदर्शिता हुन्छ भन्छ, तर पारदर्शिताले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ सूचनाको हक कार्यान्वयनलाई जोड दिँदो रहेछ। ल, त्यहीले एक नम्बर के रहेछ अन्तर सम्बन्ध भन्दा एक नम्बर पोइन्ट भनेको सूचनाको हकले पारदर्शिता प्रवर्धन गर्छ भनेको बढाउँछ, प्रवर्धन गर्दछ भने पारदर्शिताले चाहिँ के गर्ने रहेछ भन्दा सूचनाको हक भनेको त हाम्रो मौलिक अधिकारको हकको कुरा हो, मौलिक हक हो, मौलिक हक प्राप्तिमा के गर्छ? योगदान पुर्याउँछ। अथवा सूचनाको हकको कार्यान्वयनमा सहयोग पुर्याउँछ भनेर लेख्दा पनि हुन्छ यसमा। अथवा सूचनाको हकको कार्यान्वयनमा सहजता गर्छ भनेर लेख्दा पनि हुन्छ, सहजता पुर्याउँदछ, यसरी लेखे पनि भयो। पहिलो के गर्ने रहेछ? सूचनाको हकले चाहिँ पारदर्शिता प्रवर्धन गर्दो रहेछ। सूचनाको हक दिने बित्तिकै पारदर्शी हुने रहेछ भने पारदर्शी भयो भने सूचनाको हक प्राप्ति हुने रहेछ, त्यो कुरो भयो। अब सूचनाको आधार स्तम्भको रूपमा हामी के मान्छौँ? सुशासनको आधार स्तम्भको रूपमा पारदर्शितालाई मान्छौँ। के रहेछ? सुशासनको आधार स्तम्भ, सुशासनको एउटा आधार स्तम्भ के हो भन्दाखेरि ट्रान्सपेरेन्सी, पारदर्शिता। सुशासनको एउटा आधार स्तम्भ पारदर्शिता हो भने सुशासनको एउटा आधार स्तम्भ भनेको पारदर्शिता हो भने पारदर्शिता प्राप्त गर्ने आधार चाहिँ के हो? पारदर्शिताको आधार चाहिँ सूचनाको हक हो। यसले के भन्नु भन्दाखेरि सूचनाको हक दिउँ भने पारदर्शी हुने रहेछ, पारदर्शी भयो भने सुशासनको एउटा खुट्टो हुने रहेछ। सुशासनको जम्मा चारवटा खुट्टा मध्ये, सुशासनको चारवटा खुट्टा मध्ये एउटा खुट्टा चाहिँ के रहेछ भन्दा पारदर्शिता हुने रहेछ। सूचनाको हक दियो भने पारदर्शिता हुने रहेछ, पारदर्शिता भयो भने सुशासनको एउटा खुट्टो चाहिँ अझ दह्रो हुने रहेछ भनेर यो दोस्रो पोइन्टले भन्यो। अन्तर सम्बन्ध भयो। ल लेख्नुभयो? ल, दोस्रो पोइन्ट म मेटाउँदिनँ, पहिलो। अब के भन्छ भन्दाखेरि अब हाम्रो आधार स्तम्भ पनि भयो, यी कुराहरू भए। अब यी दुइटैले चाहिँ के काम गर्छन् भन्दा सूचनाको हक र पारदर्शिता दुवैले के गर्दो रहेछन् भन्दाखेरि चाहिँ सूचनामा सहज पहुँचको सूचनामा चाहिँ के गर्ने? सबैको सहज पहुँचको सुनिश्चितता गर्दो रहेछ क्या, सहज पहुँच पुर्याउँदो रहेछ क्या, सहज पहुँचको सुनिश्चितता। सूचनाको हक र पारदर्शिता दुवैले चाहिँ सूचनामा सहज पहुँचको सुनिश्चितता गर्दछ। बुझ्नु, दुइटैले के गर्दो रहेछ भन्दाखेरि जनतालाई चाहिँ सूचनामा सहज पहुँच पुर्याउँदो रहेछ। दुइटैको उद्देश्य एउटै भयो, उद्देश्य एउटै भइसके पछाडि अन्तर सम्बन्ध पनि एउटै भयो, अन्तर सम्बन्धित विषय भएको हुनाले नै एउटै उद्देश्य भए। दुइटैको एउटै उद्देश्य के रहेछन् भन्दाखेरि सूचनामा सहज पहुँच पुर्याउने चाहिँ दुइटैको के रहेछ भन्दाखेरि यो चाहिँ उद्देश्य रहेछ। ल, अर्को पोइन्ट भनेको चाहिँ दुवै चाहिँ यो दुइटै कुरा सूचनाको हक र पारदर्शिता दुइटैले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि सूचनामा पहुँच पुर्याउँछन्, लोकतन्त्र कायम गर्छन्, सुशासन कायम गर्छन्। के गर्दा रहेछन्? दुवैले सूचनामा पहुँच कायम गर्ने, लोकतन्त्र स्थापित गर्ने, स्थापित गरी सुशासन कायम गर्न जोड दिँदा रहेछ। सुशासन कायम गर्न जोड दिने। दुवैले के गर्दा रहेछन्? सूचनामा पहुँच पनि कायम गर्छन्, पुर्याउने भए। राम्रो देखिएन भन्दैन, लोकतन्त्र स्थापित गर्ने र सुशासन कायम गर्नमा जोड दिँदा रहेछन्। राम्रो देखिएको छैन र? 5 नम्बर पोइन्टको लागि चित्र बनाउन सर भनेर भन्नुहुन्छ, चित्र बनाउने बेलामा बनाउने हो नि, कहाँ सुरुमै चित्र बनाएर थाल्ने हो त? अब अलिअलि त टल्किहाल्छ, लाइट चाहिहाल्छ है। अब टल्केन, मैले एउटा लाइट मिलाएँ, अब देखियो होला है। ए म्याडम, यो 100 जना भन्दा बढी को के हो कुरा यो मिलाइदिनु है, अस्ति पनि यही प्रब्लम आइरहेको थियो, म्याडमले हेरिदिनु पर्ने हो।
सर यो हामीले नै हेरेको, अरू सिस्टम सबै ठिक छ, यहाँनिर मात्र मिलेको छैन, म हेर्दै पनि छु अहिले।
ए ल ल, त्यो मिलाउनु है त।
हस्।
ल,
आज हजुरहरू अब जो जो एड हुन यहाँ हुने ठिकै छ, नहुनेलाई चाहिँ रेकर्डेड नै आउँछ है, हजुरहरूको 1-2 दिनमा आउँछ रेकर्डेड चाहिँ।
लोकतन्त्र स्थापित गर्ने रहेछन् र लोकतन्त्र स्थापित गरे पछाडि के गर्ने रहेछन् भन्दा सुशासन कायम हुने रहेछ। लोकतन्त्र स्थापित भए पछाडि लोकतन्त्र सुशासन कायम गर्नमा के हुने रहेछ भन्दाखेरि यी दुइटैले जोड दिँदा रहेछन्। त्यही भएको हुनाले यिनीहरू अन्तर सम्बन्धित विषय हुन् भनेर भन्यो। देख्नु है, यो फेरि मैले मेटाइदिएँ भने त तपाईँलाई समस्या हो। अब दुवैले के गर्छन् भन्दाखेरि दुवैले सार्वजनिक क्रियाकलापलाई प्रभावकारी बनाउन के गर्ने अरे? दुवैले चाहिँ सार्वजनिक क्रियाकलापहरूलाई चाहिँ प्रभावकारी बनाउँछन् अरे। अनि प्रभावकारी बनाउने साथै सहभागिता बढाउने काम पनि गर्छ। सहभागिता बढाउन मद्दत गर्छ। दुवैले चाहिँ के गर्छन्? सार्वजनिक क्रियाकलापमा चाहिँ सहभागिता बढाएर चाहिँ प्रभावकारी बनाउनका लागि के गर्छन्? मद्दत गर्ने काम पनि यो दुइटै सूचनाको हक र पारदर्शिता दुइटैले मद्दत गर्दो रहेछ। यो भइसकेपछि के हुन्छ भन्दाखेरि कानुनको शासन लागू हुन्छ। भने पछाडि के रहेछ? कानुनको शासन लागू गर्नको लागि पनि के गर्ने रहेछन्? दुवैले कानुनको शासन, रुल अफ ल, यी सबै कुरा भइसकेपछि के गर्दछन् भन्दा दुवैले रुल अफ ल को कार्यान्वयनमा सघाउँदा रहेछन्, सघाउ पुर्याउने। दुइटैले चाहिँ के गर्छन् भन्दा रुल अफ लको कार्यान्वयनमा चाहिँ सघाउ पुर्याउने पनि काम गरे यिनीहरूले दुइटैले। अब के गर्छ अर्को भन्दाखेरि अब कानुनको कार्यान्वयन भयो अनि सूचनाको हकले अस्ति हामीले के भन्यौँ भन्दा प्रोएक्टिभ डिस्क्लोजर हुनुपर्छ, सूचना माग्ने होइन आफै दिनुपर्छ, सूचना चाहिँ कार्यालयले आफै प्रदान गर्नुपर्छ 3-3 महिनामा। अझ हामीले त के भन्यौँ, सुशासनको ऐनको अनुसारले त 3-3 महिनामा कार्यालयले के के सेवा सर्भिसहरू दिए ती कुराहरू डिस्क्लोज गर्नुपर्छ भनेर भनियो नि त। हो, त्यसो भए सूचनाको हकले के गर्ने भयो भन्दाखेरि 3-3 महिनामा प्रोएक्टिभ डिस्क्लोजर गर्ने भयो, आफै दिने भयो। सूचनाको हकले के जोड दिने भयो? 3-3 महिनामा सूचना दिने भनेर भन्यो। 3-3 महिनामा सूचना दियो भने के हुने भयो? पारदर्शिता कायम हुने भयो। त्यो लेख्न सक्यो। त्यसो भए सूचनाको हकले सूचनालाई प्रोएक्टिभ डिस्क्लोज गरिदिन्छ। प्रोएक्टिभ डिस्क्लोज भइसके पछाडि चाहिँ तिनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि पारदर्शिता प्रवर्धन हुन्छ। त्यही कुरा लिने। सूचनाको हकले सूचनाको प्रोएक्टिभ डिस्क्लोजर गर्छ। सूचनाको प्रोएक्टिभ डिस्क्लोजर गर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्दछ, जसबाट के हुने भयो भन्दाखेरि, जसबाट चाहिँ के हुन्छ भन्दाखेरि पारदर्शिता प्रवर्धन हुन्छ। सूचनाको हकले सूचनाको प्रोएक्टिभ डिस्क्लोजर भनेको सुरुमै सूचना नमागिकन आफै आफै दिने भनेको, आफै दिने, प्रोएक्टिभ डिस्क्लोजर गर्ने। प्रोएक्टिभ डिस्क्लोजर गर्ने बाध्यात्मक परिस्थिति कानुन बमोजिमले दिइसकेपछि बाध्यात्मक परिस्थिति आउँछ र त्यसबाट चाहिँ के हुन्छ भन्दा पारदर्शिता प्रवर्धन हुन्छ। सूचनाको हकले पारदर्शिताको अन्तर्सम्बन्धका कुराहरू भयो। अब के गर्छ त भन्दाखेरि पारदर्शिताले चाहिँ के गर्छ? नागरिकको जान्न पाउने हकको प्रत्याभूति गर्छ। जान्न पाउने कुराहरू चाहिँ पारदर्शिताले गर्छ। नागरिकको जान्न पाउने हक कसको छ भन्दाखेरि चाहिँ पारदर्शिताका त्यसले चाहिँ जोड दिन्छ। पारदर्शिताले नागरिकको जान्न पाउने अधिकारको सुनिश्चितता प्रदान गर्दछ भने अब त्यसको लागि चाहिँ त्यसको पूर्व शर्त के हो त भन्दाखेरि चाहिँ सूचनाको हक हो। पारदर्शिताले लेखिसक्नु हो, लेख्नु है। पारदर्शिताले नागरिकको जान्न पाउने अधिकारको सुनिश्चितता प्रदान गर्दछ, जसले गर्दा सूचनाको हक प्राप्तिको लागि माध्यमको रूपमा रहन्छ भनेर लेख्नुहोस्। पारदर्शिताले नागरिकको जान्न पाउने हकको, पारदर्शिताले नागरिकको के अरे भन्दा जान्न पाउने हकको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सुनिश्चितता गर्छ। सुनिश्चितता गर्दछ, जसले गर्दा पारदर्शिताले नागरिकको जान्न पाउने हकको सुनिश्चितता प्रदान गर्छ, जसले गर्दा सूचनाको हकको प्राप्तिको लागि चाहिँ के हुने भयो भन्दाखेरि सूचनाको हकको प्राप्तिको लागि चाहिँ माध्यमको रूपमा काम गर्छ। ल, यसरी लेखियो, पारदर्शिताले नागरिकको जान्न पाउने हकको सुनिश्चितता गर्छ, जसले गर्दा सूचनाको हकको प्राप्तिको लागि माध्यमको रूपमा काम गर्छ भनेर भन्यो। अब यसको एउटा चित्र बनाऊ, कसरी चाहिँ यो दुईटाको अन्तर सम्बन्ध छ भनेर अन्तर सम्बन्धलाई हामी चित्रमा देखाइदिउँ। चित्रमा देखाइसके पछाडि हाम्रो यो एन्सर कम्प्लिट हुन्छ। हामीले सुरुमा के गर्यौँ? सूचनाको हकको परिभाषा लेख्यौँ, पारदर्शिताको परिभाषा लेख्यौँ, ती दुईटा चाहिँ एक आपसमा अन्तर सम्बन्धित विषय हुन् भनेर लेख्यौँ, जुन यस प्रकार छ भनेर लेख्यौँ। त्यस पछाडि एउटा लाइन तान्यौँ र यी पोइन्टहरू लेख्यौँ। लास्टमा एउटा हामी चित्र बनाऊ, यो लेखिसक्नु। बनाउनै पर्छ भन्ने छैन, फिगरको कुरा भनेको बनाउनै पर्छ भन्ने छैन। फिगरको लागि फिगरले चाहिँ तपाईँको एन्सर राम्रो बनाउँछ, तपाईँले एन्सर लेख्नै पर्छ भन्ने छ र एन्सर लेख्नै पर्छ भन्ने पनि छैन। नाम निकाल्नु छ भने तपाईँको एन्सर राम्रो बनाउनु छ भने फिगर हाल्नु राम्रो, तर अनावश्यक फिगर जे पाए चाहिँ फिगर बनाउनु पनि हुँदैन। अन्तर सम्बन्धमा चाहिँ लगभग लगभग फिगर बनाउनु पर्छ, बनाउनै पर्छ है। चित्र बनाएर व्याख्या गर्ने, व्याख्या गर्न तपाईँले यदि चित्र बनाउँदा व्याख्या गर्नुपर्ने आवश्यकता आयो भने त्यो चित्र नबनाउनु, तपाईँको चित्रले व्याख्याको काम गर्नु पर्यो। यो इकोनोमी होइन, इकोनोमिक्स होइन। इकोनोमिक्समा चाहिँ हामी दुईटा यसो रेखा तान्छौँ अनि यो बढ्यो भने यो हुन्छ, यो घट्यो भने यो हुन्छ भन्ने कुरा लेख्छौँ। यसमा त्यस्तो गर्नु पर्दैन, चित्र आफै बोल्नुपर्छ। चित्र लेखेर त्यसको डिस्क्राइब गर्ने भए त हामी ब्याचलरको एक्जाम दिन जाँदा भइगयो नि, कहाँ लोकसेवाको एक्जाम। चित्र चाहिँ बोल्नु पर्यो क्या, त्यस्तो चित्र हुनु पर्यो। ल सक्यो भने यसलाई हामीले चित्रमा देखाइदिउँ। कसरी देखाइदिउँ भने तपाईँहरूलाई म दुईटा चित्र दिन्छु, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो अनुसारले गर्नु। यसमा दुई तरिकाको चित्र बनाउनु छ। एउटा अन्तर सम्बन्ध देखाउनका लागि यो एक्स एक्सिस भयो, यो why axis भयो। सूचनाको हक यतातिर छ, जता राखे पनि भयो, सूचनाको हक यतातिर छ, यता पारदर्शिता छ। अब सूचनाको हक जति दिँदै गयो, जति बढाउँदै गयो, पारदर्शिता पनि बढ्दै जान्छ भन्ने कुरा यो चित्रले देखाइदिन्छ। बुझ्नुभयो? सूचनाको हक जति बढाउँदै गयो हामीले यतातिर पुर्याउँदै जाँदाखेरि यो पनि बढ्दै जाने कुराहरू, पारदर्शिता पनि बढ्दै जान्छ भन्ने कुराहरू चाहिँ यसरी देखियो। अब यसलाई डिस्क्राइब गर्ने होइन, यहाँ लेखेर चित्रबाट चाहिँ सूचनाको हक जति बढ्छ पारदर्शिता त्यति नै बढ्छ भन्नु पर्दैन। कपी काट्ने मान्छेहरूले यतिका कुराहरू बुझ्छन्, त्यसलाई डिस्क्राइब गरेर हाम्रो समय खेर फाल्नु हुँदैन। अब यो सूचनाको हक र पारदर्शिता बढ्दै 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 अन्तिम बिन्दु कहाँसम्म पुग्छ भन्दाखेरि समृद्धिसम्म पुग्ने हो, कहीँ पनि पुग्ने होइन। अरू समृद्ध नेपाल सुखी नेपाली भनेर भन्छ नि, त्यही नारा भनौँ भने त एमालेको नारा हुन्छ, त्यसरी लेख्ने होइन। फेरि हाम्रो एमालेको नारा पनि त्यही छ, अनि 15 योजनाको, दीर्घकालीन योजना, सबैका आवधिक योजनाहरूको नारा पनि यही छ। हामीले त्यसरी लेख्ने होइन, समृद्धिसम्म पुग्ने हो, राष्ट्रलाई समृद्ध बनाउने हो। यो चाहिँ के हो भन्दाखेरि दुईटाको अन्तर सम्बन्ध हो। सूचनाको हक जति बढ्दै जान्छ, जति बढ्दै गयो पारदर्शिता पनि त्यति नै बढ्दै गयो, यसरी भर्टिकल लाइन। बुझ्नुभयो?
यो चित्र बनाइसक्नु भयो। टल्कियो भन्दै हुन्छ, यसमा टल्किने ठाउँै छैन, के टल्किनु? दुईटा लाइन छ, एउटा सूचनाको हक, अर्को पारदर्शिता, बिचमा समृद्धि। ल, चित्रै सकिया छैन, तपाईँहरूलाई निष्कर्षको एकदम खाँचो परिसक्यो। लेख्दा हुन्छ, सुशासन लेख्दा पनि हुन्छ। ल, अन्तिममा कहाँसम्म पुग्छ भन्दा सुशासनसम्म पुग्छ भनेर लेख्न पनि सकिन्छ, सुशासनसम्म पुग्छ भनेर लेख्न पनि सकिन्छ। समृद्ध लेखे पनि भयो, सुशासनसम्म लेखे पनि भयो। यहाँ रञ्जिता म्याडमले लेख्नु भएछ। ल, अब हामी अर्को चित्रमा जाउँ। यसमा तपाईँहरूले दुईटा चित्र बनाउनु जरुरत छैन, तपाईँहरूलाई जुन ठिक लाग्छ त्यो चित्र बनाउनु होला। यो सुशासन छ, सुशासन छ यहाँ, सुशासन। सुशासनका चारवटा पिलरहरूमा कुन कुन छ? TRAP, trap भन्ने छ, तपाईँलाई थाहा पनि होला। यो चारवटा पिलर छ, चारवटा पिलरको बेस छ यहाँ। यो एउटा सुशासनको घर हो, सुशासनको घर हो यो। सुशासनको घरमा चारवटा पिलर छ। यो पिलरको नाम के हो भन्दाखेरि ट्रान्सपरेन्सी। यो पिलरको नाम के हो? पहिलो पिलरको नाम के हो भन्दाखेरि ट्रान्सपरेन्सी हो। अर्को दोस्रो पिलरको नाम रुल अफ ल हो, कानुनको शासन हो। तेस्रो पिलरको नाम के हो? एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी, उत्तरदायित्व। र चौथो पिलरको नाम के हो भन्दाखेरि पार्टिसिपेसन, सहभागिता। पार्टिसिपेसन, सहभागिता चौथो पिलरको नाम। र यी सबैलाई बढाउनको लागि चाहिँ बेसमा चाहिँ के चाहिन्छ भन्दाखेरि आरटीआई चाहिन्छ, भनेको सूचनाको हक चाहिन्छ, राइट टु इन्फर्मेसन भन्छ, RIGHT, right to information चाहिन्छ। सूचनाको हक बेसमा रहन्छ। त्यसको एउटा पिलर ट्रान्सपरेन्सी। सुशासनको चारवटा खम्बा के के हुन् भनेर आयो भने transparency, rule of law, accountability र पार्टिसिपेसन। TRAP, trap. सुशासन चाहिँ ट्र्याप हो क्या, TRAP, trap, trap हो। ट्र्यापलाई जग चाहिँ के हो त भन्दाखेरि चाहिँ आरटीआई हो। बेस भनेको चाहिँ सूचनाको हक हो। यी सबैको रुल अफ ल पनि कानुनको शासन लागू गर्नका लागि पनि सूचनाको हक चाहिन्छ, एकाउन्टेबिलिटी उत्तरदायित्वको लागि पनि सूचनाको हक चाहिन्छ, पार्टिसिपेसनको लागि सहभागिता गर्नु पर्यो भने पनि सूचना चाहिन्छ। नत्र कसरी हामी जुम्लाका मान्छे र ताप्लेजुङका मान्छे दुईटा यहाँ संविधानमा यहाँ हाम्रो कानुन बनाउने कुरामा चाहिँ पार्टिसिपेसन सहभागी कसरी हुने, केही कुराको जवाब खोज्नु पर्यो भने कसरी खोज्ने, सबै कुरा सूचना थाहा नभइकन कसरी हुन्छ र भन्दा यी सबै कुराको लागि जग के चाहिन्छ भन्दा सूचनाको हक हो। यो सुशासनको घर हो। सुशासनको घरको लागि चारवटा खम्बा छन्, त्यसमा transparency, rule of law, accountability र पार्टिसिपेसन छ। त्यसको जग भनेको चाहिँ सूचनाको हकले बनेको छ। यति भनिसके पछाडि तपाईँहरूले जुन चित्र बनाए पनि भयो, अघिको एक्स एक्सिस र एक्स एन्ड why एक्सिसको कुरा गरियो भने पनि भयो, यसरी गरेर गरे पनि भयो, यसरी बनाउनु भयो भने पनि भयो। तपाईँहरूलाई अलिकति टाइम समय छ भने यो बनाउनु, होइन छिटो बनाउनु पर्ने छ भने यो बनाउनु। यसरी पनि तपाईँहरूको अन्तर सम्बन्धका विषयहरू देखिन्छ। यहाँ अन्तर सम्बन्ध देखियो नि, यो ट्रान्सपरेन्सी जगको रूपमा चाहिँ के रहेछ भन्दाखेरि सूचनाको हक रहेको रहेछ। ल भाइ, केही छ? केही छ भने क्वेसन गर्नु होला। अब मैले ऊ पढाइसकिहालेँ, तपाईँहरूलाई समस्याहरू पढाइसकिहालेँ। अब केही त छैन होला यसमा, होइन? केही छ त? मेन फोकस गर्ने के रहेछ भन्दाखेरि एउटा समस्या, महत्त्व पढाइसकेको छ, मैले महत्त्व पढाइसकेको छ है। पर्दैन पर्दैन, पेन्सिल सेन्सिलले केहीले बनाउनु पर्दैन, त्यत्रो लोकसेवामा केही नाटक गर्नु पर्दैन। मैले महत्त्व पनि पढाइसकेको छु। 10,000 प्रवर्धन गर्नु, नागरिकका आवश्यकता दिनु, त्यसपछि 10,000 प्रवर्धन गर्नु भनेर त्यत्रा महत्त्व अस्ति भनि नै सकेको छ। सूचनाको हक र पारदर्शिताको महत्त्व पढाइराख्नुपर्छ र राज्य र जनताको बृहत्तर हित गर्नु, समन्वय र समावेशीकरण हासिल गर्नु, कानुनको शासन लागू गर्नु, मानव अधिकार प्रवर्धन गर्नु, त्यही होइन? पाइन्छ पाइन्छ, रेकर्डेड भिडियो पाइन्छ है। छ त फर्मुला, रासका रास, रासका रास, आमामामामामामामामा, पाबजई पाबजई भात सेबिज भन्ने फर्मुला लगाइसके पछाडि महत्त्व सकियो। ल, रासका रास आमामामा पाबजई भात सेबिज भन्यो भने महत्त्व सकियो सुशासनको हकको। के समस्या छ त यसमा? तपाईँलाई म अस्ति पनि 10,000 भनेर लेखाइ पनि दिएको छु, तपाईँहरूको रेकर्डेड भिडियोमा पनि रहेछ 10,000 भनेर। राज्य र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण हासिल गर्ने, कानुनको शासन लागू हुने, यो त्यत्तिकै राखेको रासका रास बनाउनको लागि। आमामामामा भनेको मा हो, मानव अधिकार प्रवर्धन गर्ने। आमामामामा भनेर मा भन्न खोजेको, मानव अधिकार प्रवर्धन गर्ने। पा भनेको पारदर्शिता, ब भनेको वस्तुनिष्ठता, ज भनेको जवाफदेहिता, ई भनेको इमान्दारिता, भात भनेको भ्रष्टाचार, भा भनेको भ्रष्टाचार मुक्त चुस्त प्रशासन निर्माण गर्ने, त भनेको तटस्थताको लागि, से भनेको सेवा प्रवाहमा गुणस्तरीयता, बी भनेको विकेन्द्रीकरण र ज भनेको जनसचेतीकरण भनेर हामीले 10वटा आधार भनेर पढेका थियौँ। रासका रास आमामामा पाबजई भात सेबिज भनेर भन्यो भने यसका 10वटा फर्मुला सकिन्छ महत्त्व। मैले अस्ति लेखिदिएको छु। ल, त्यो रेकर्डेड भिडियोमा छ। फेरि एकदम ढिलो भइरहेछ हाम्रो क्लास, 2 दिनमा एउटा क्लासको दरले सकिरहेछ। यहाँ फेसबुकको आइडी मागिराख्नु भएको छ। फेसबुक भनेको मेरो एकदम व्यक्तिगत समयमा चलाउने कुरा भएको हुनाले म फेसबुकहरू चाहिँ हेर्दिनँ पनि, तपाईँहरू त्यसमा म्यासेजहरू पनि नगर्नु होला है। त्यो चाहिँ एकदम फेसबुक भनेको चाहिँ व्यक्तिगत कुरा हो क्या, विषय हो क्या। यसमा यो जागिरका, पढाइका, केहीका कुरा गर्नु हुँदैन। तनाव रिल्याक्स समय हो नि त फेसबुक चलाउने भने। त्यतिखेर पनि अब म हेर्नु है, बिहान 2टा क्लास नेममा लिएको हुन्छु, 5:30 बजीदेखि क्लास छ, नेममा क्लास लिन्छु। त्यस पछाडि अहिले यो 8 बजेसम्म यो क्लास लिन्छु, अफिस जान्छु 10 बजे, 5 बजे अफिसबाट आएको हुन्छु, 6:30 बजेदेखि त्यो बिचको समयमा खानासाना खाने हेर्ने, पकाउने हेर्ने काम हुन्छ। 6:30देखि 8 बजीसम्म तपाईँहरूको क्लास लिन्छु। 8 बजेदेखि अर्को एउटा क्लास छ 10 बजेसम्म। अनि 10 बजे पछाडि पनि तपाईँहरूकै म्यासेज हेर्नु भने त मैले मेरो त जिन्दगी त यसै सकिने भयो त। त्यही भएर फेसबुकहरू चलाउँदाखेरि चाहिँ म एक त चलाउनै भ्याउँदिनँ, शनिबार हो चलाउनै भ्याउने फेसबुकहरू चाहिँ। त्यसरी म बिहान पढाउँछु, दुईटा छ यो। अब म विद्युतीय शासन पढाउँछु कि हजुरहरूलाई। विद्युतीय शासनमा हो यो अहिले एउटा सरले भनिराख्नु भएको छ, यो फेसबुक नेट जाने के जाने हेर्दा लफडा भइरहेछ भन्नुहुन्छ। त्यसको लागि रेकर्डेड भिडियोको लागि कुरा गरिहाल्नु भयो अघि म्याडमले पनि, मिसले कुरा गर्नुभएको थियो। अब हामी विद्युतीय शासनको बारेमा त्यसो भने विद्युतीय शासन, ई गभर्नेन्स के हो त? यो विद्युतीय शासन भनेको, विद्युतीय शासन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सम्पूर्ण शासकीय गतिविधिहरू चाहिँ विद्युतीय प्रविधिको माध्यमबाट हुन्छ भने त्यसलाई के भन्छ भन्दा विद्युतीय शासन भनेर भन्छ। सम्पूर्ण शासकीय गतिविधिहरू, सम्पूर्ण शासकीय गतिविधिहरू सम्पूर्ण शासकीय गतिविधिहरू विद्युतीय प्रविधिको माध्यमबाट हुन्छ भने माध्यमबाट हुने प्रक्रिया के हो त? अथवा व्यवस्था भनौँ, प्रक्रिया नभनौँ, व्यवस्था चाहिँ के हो त भन्दाखेरि व्यवस्था अथवा अवस्था चाहिँ ई गभर्नेन्स। ई गभर्नेन्स राज्यको सम्पूर्ण शासकीय गतिविधिहरू चाहिँ शासन सञ्चालन गर्ने कुराहरू चाहिँ विद्युतीय प्रविधिको माध्यमबाट हुन्छ भने त्यस्तो हुने अवस्था, प्रविधिको माध्यमबाट हुने अवस्था अथवा व्यवस्थालाई चाहिँ के भन्छ भने ई गभर्नेन्स भनेर भन्छ। यो तपाईँलाई नयाँ राखेको टपिक हो, यो अफिसरमा थियो कोही टपिक, यो टपिक अफिसरबाट यहाँ तानेको, त्यही भएर यो च्याप्टरबाट, यो च्याप्टर र सूचनाको हक र पारदर्शिता दुईटा च्याप्टरबाट एउटा क्वेसन चाहिँ तपाईँहरूलाई फिक्स हो है, लङ क्वेसनमा आउन सक्ने च्याप्टर हुने यो विद्युतीय शासन र पारदर्शिता र सूचनाको हक। त्यही भएको हुनाले चाहिँ मैले तपाईँलाई सुरुमै पढाएको, फोकस गरेर पढाएको चाहिँ यही हो। दुई दुई दिन लाग्यो नत्र भने कसैलाई पनि मैले यो पढाउनु जान्थेँ, एकै दिनमा सक्ने कोर्स। सूचनाको हक र पारदर्शिता पनि मैले 3 दिन लगाएँ होला, अझ लगाएँ अस्ति एक क्लास खासै गतिलो भएन यो मसी सकिएर। सम्पूर्ण शासकीय गतिविधिहरू विद्युतीय प्रविधिको माध्यमबाट हुने व्यवस्था अथवा अवस्था ई गभर्नेन्स हो, एउटा त्यो। दोस्रो के भन्छ भन्दाखेरि जीडीएस भन्छ। यो जीडीएस भन्ने शब्द चाहिँ तपाईँहरूले यो चाहिँ तपाईँहरूको दिमागमा, मनमा, मुटुमा सबैमा हुनुपर्छ। जीडीएस शासन, यो जी भनेको गभर्नेन्स, डी भनेको डेभलपमेन्ट र यस भनेको सर्भिस डेलिभरी, सर्भिस डेलिभरी। यी तिनटै कुरा, गभर्नेन्स, डेभलपमेन्ट र सर्भिस डेलिभरी, यी तिनवटा कुरा भने के भने गभर्नेन्स भनेको शासन, विकास र सेवा प्रवाह भन्छ। यो तिनवटा कुरा चाहिँ तपाईँहरूले कहीँ पनि छुटाउनु हुँदैन। यो तिनटै कुरा हो राज्यको लागि गर्ने कुराहरू। जस्तो सुशासनका कुरा आयो भने पनि शासन, विकास र सेवा प्रवाहमा मानिसहरू चाहिँ खुसी हुनु पर्यो। के केमा सुशासन हुनको लागि शासनमा पनि खुसी हुनु पर्यो, भएको विकासमा पनि खुसी हुनु पर्यो र हामीले दिने सेवामा पनि खुसी हुनु पर्यो। योभन्दा बाहेक केही कुरै छैन। गर्लफ्रेन्डसँग खुसी हुने, बोयफ्रेन्डसँग खुसी हुने आफ्नो ठाउँमा छ, तर राज्यमा खुसी हुन, शासनमा खुसी हुनको लागि चाहिँ, सुशासन हुनको लागि चाहिँ शासनमा पनि खुसी हुनु पर्यो, विकासमा पनि खुसी हुनु पर्यो राज्यले गरेको, र सेवा प्रवाह, राज्यले कस्तो सेवा प्रवाह दिइरहेछ त्यसमा पनि खुसी हुनु पर्यो। त्यस्तामा चाहिँ के गर्यो भन्दाखेरि सेवा प्रवाहमा देखिन्छ, सेवा प्रवाहमा विद्युतीय उपकरणहरू, विद्युतीय उपकरणहरू भनेको टुल्सहरू भन्छ, TOOLS tools. विद्युतीय शासन, विकास र सेवा प्रवाहमा विद्युतीय उपकरणहरू हो, प्रविधिहरू भनेको टेक्नोलोजीहरू, TECHNOLOG टेक्नोलोजीहरू। शासन, विकास र सेवा प्रवाहमा विद्युतीय उपकरणहरू, प्रविधिहरू र नेटवर्किङहरू भन्छ क्या, सञ्जालहरू। सञ्जालहरू अहिले त वेबसाइट, फेसबुकमा सबैले सेवा दिन थालिसकेका छन्। अझ त टिकटकले त व्यापारै गर्न थालिसक्यो। सञ्जालहरू भनेको नेटवर्किङ। शासन, विकास र सेवा प्रवाहमा विद्युतीय उपकरण, टुल्सहरू, प्रविधिहरू भनेको टेक्नोलोजीहरू र सञ्जालहरू, नेटवर्किङको माध्यमबाट, नेटवर्किङ यी तिनटाको नेटवर्किङको माध्यमबाट सरकारको प्रभावकारिता बढाउने शासनको नवीन अवधारणालाई ई गभर्नेन्स भनेर भन्छ। ई गभर्नेन्स भनेर भनिन्छ। के रहेछ? शासनमा पनि, विकासमा पनि र सेवा प्रवाहमा पनि विद्युतीय उपकरणहरूको प्रयोग गर्नु पर्यो, प्रविधिहरूको प्रयोग गर्नु पर्यो र नेटवर्किङहरूको प्रयोग गर्नु पर्यो र ती तिनटाको माध्यमबाट चाहिँ सरकारको प्रभावकारिता बढाउने शासनको नयाँ नवीन अवधारणा चाहिँ के रहेछ भन्दाखेरि ई गभर्नेन्स। ल, यो छ, बुझ्नुभयो? शासन, विकास र सेवा प्रवाह भन्ने शब्द चाहिँ तपाईँहरूले कुनै टपिकमा छोड्नु भएन। सबै थोक तपाईँहरूलाई सोध्ने सबै क्वेसनमा शासन, विकास र सेवा प्रवाह भन्छ। फर्स्ट खण्डमा खासै आउँदैन होला, त्यो वन जङ्गल सञ्जङ्गलहरूमा आउँदैन, नत्र अरू सबै टपिकहरूमा चाहिँ लेखा परीक्षणको महत्त्व अथवा आवश्यकता भन्यो भने शासन, विकास र सेवा प्रवाह नै हो लेखा परीक्षणको लागि। लेखाकै भनौँ भने पनि शासन, विकास र सेवा प्रवाहमा आवश्यक पर्ने आर्थिक गतिविधिहरूको चाहिँ लेखाजोखा राख्ने काम हो भनेर हामी त्यसरी लेख्छौँ। हरेक कुरामा चाहियो यो चाहिँ, हामीले यो छोड्नु भएन। जिडिएस भनेर शासन, विकास र सेवा प्रवाह याद गर्नु भने जिडिएस याद गर्नु। जिडिएस याद भएपछि governance, development and service delivery भनेर। अब यो कहिलेकाहीँ विद्युतीय शासन भनेको के हो भनेर 5 मार्क्समा सोध्न सक्छ, त्यसको लागि पनि तयार हुनु पर्यो। लेखिसक्नुभयो? लेखिसक्नु होला। राज्यबाट प्रदान गरिने सम्पूर्ण सेवाहरूमा विद्युतीय प्रविधिको प्रयोग गरी सरकारी उत्तरदायित्व बढाउने नवीन अवधारणा के हो भन्नु भने अवधारणा नै विद्युतीय शासन अथवा विद्युतीय शासन। राज्यबाट प्रदान गर्ने सम्पूर्ण सेवाहरूमा विद्युतीय प्रविधिहरूको प्रयोग गर्ने। राज्यबाट प्रदान गर्ने सम्पूर्ण सेवा भनेको निजी क्षेत्रले दिने पनि, सार्वजनिक क्षेत्रले दिने पनि, गैर सरकारी क्षेत्रले दिने सम्पूर्ण सेवाहरूमा चाहिँ विद्युतीय प्रयोगको गरी सरकारलाई चाहिँ उत्तरदायित्व, एन्सराबिलिटी भन्छ, एकाउन्टेबल बनाउने। क्वेसन सोध्न पनि पाउनु पर्यो नि त, ग्रिभेन्स म्यानेजमेन्ट भन्छ क्या, गुनासो व्यवस्थापनसम्मका कुराहरू चाहिँ यसमा पर्छ। यो हामी क्षेत्रमा पनि पढ्छौँ है। ल, यो पनि तपाईँहरूले लेखौँ। अब के हुन्छ त विद्युतीय शासन भयो भने भन्दा विद्युतीय शासनको माध्यमबाट सरकारी तह, सरकारी निकाय अथवा सरकार भन्छ, सरकार र के हुन्छ भन्दाखेरि जनताबीच अन्तर्क्रिया गर्न सहज हुन्छ क्या। अन्तर्क्रिया गर्नका लागि, छलफल गर्नका लागि, सहभागी हुनका लागि चाहिँ के हुन्छ भन्दा सहज हुन्छ। अन्तर्क्रिया गर्न सहज हुन्छ। विभिन्न माध्यमबाट अन्तर्क्रिया हुन्छ। अहिले यहीँ हामी बिच हेर्नु न, तपाईँहरू कहाँ हुनुहुन्छ, म कहाँ छु, त्यसरी पनि हामी अन्तर्क्रिया गरिरहेछौँ। सरकार यो जनता बिच चाहिँ कसरी हुन्छ सरकार र जनता बिच भन्दा हेलो सरकार भन्नु, ल तपाईँहरूलाई कुनै गुनासो छ, सरकारलाई तपाईँहरूले गुनासो राख्न पाइहाल्नुहुन्छ। अन्तर्क्रिया भइरहेछ, फोन गर्नुहुन्छ, यो चाहिँ नीतिमा यो कुरा भएन भनेर आफ्नो जनप्रतिनिधिलाई भन्नुहुन्छ। उनीहरूले पनि ओहो जनताले भने मार्छन् हामीलाई त्यहाँ जाँदा भोट पनि दिँदैनन् भन्ने सोच्छन्। अन्तर्क्रिया गर्न चाहिँ फोन पनि त, टेलिफोन पनि त एउटा माध्यम हो। अन्तर्क्रिया गर्न के भएको छ भन्दा सहज भएको छ। देख्नुभयो? अब विद्युतीय शासनले चाहिँ कुन कुन बीच चाहिँ अन्तर्क्रिया गर्छ, को को बीच चाहिँ सम्बन्ध सुमधुर बनाउँछ? विद्युतीय शासनले चाहिँ को को बीच चाहिँ सम्बन्ध सुधार बनाउँछ भन्दाखेरि चाहिँ G2C, के भन्छ, विद्युतीय शासनले G2G भन्छ एउटा, एउटा G2B भन्छ एउटा, एउटा G2C भन्छ एउटा। G2B, G2C यिनीहरू बीच चाहिँ प्रविधिको प्रयोग गर्छ। गर्दछ भन्छ। अब G2G भनेको थाहा छैन होला तपाईँहरूलाई। विद्युतीय शासनको प्रकार भन्यो भने पनि यही नै। अझ G2A पनि भन्ने आउँछ। यो भनेको government to government, government to government. यो भनेको गभर्मेन्ट टु बिजनेस, यो भनेको गभर्मेन्ट टु सिटिजन। यी तिनटाहरू बिच चाहिँ, यिनीहरू बिच चाहिँ के हुन्छ भन्दा सेवा दिँदाखेरि गभर्मेन्टले गभर्मेन्टलाई सेवा दिने भनेको कस्तो हो भन्दा केन्द्रीय सरकारले प्रदेश सरकारलाई कुनै सेवा दियो अथवा प्रधानमन्त्री कार्यालयको एउटा बाइक चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई दियो अथवा सूचना तथा सञ्चार मन्त्रालयलाई दियो एउटा बाइक भने त्यो G2G प्रक्रिया भयो। गभर्मेन्टबाट गभर्मेन्टमा दिएको, एउटा सरकारबाट अर्को सरकारलाई दिने प्रक्रिया हो। अन्त G2B भनेको गभर्मेन्टले बिजनेसलाई दिने, जस्तो चौधरी ग्रुपलाई केही कुरा हस्तान्तरण गरिदिउँ, सहजीकरण गरिदिउँ भने त्यस्तो के भयो भन्दाखेरि G2B हो। गभर्मेन्टले कुनै बिजनेसलाई चाहिँ केही कुरा दिउँ, सहजीकरण गरिदिउँ, कहिलेकाहीँ त कर छुटै दिन्छ, त्यस्ता खालका कुराहरू, सेवाहरू, सर्भिसहरू चाहिँ के भयो भन्दा G2B भयो। अर्को G2C भनेको त हाम्रा वृद्ध भत्ताहरू भयो, सम्पूर्ण सार्वजनिक सेवाहरू G2C हो, गभर्मेन्टले सिटिजनलाई दिने कुराहरू, नागरिकलाई दिने। यस्ता बिच चाहिँ के को प्रयोग गर्छ भन्दाखेरि चाहिँ प्रविधिको प्रयोग गर्ने काम गर्छ। यही कुरा भयो ई गभर्नेन्सले गर्ने काम। G2A पनि हुन्छ, गभर्नेन्स टु एजेन्सी पनि भन्छ, धेरैवटा छ। G2E भन्छ, के भन्छ, यो त धेरैवटा छ नि त, कुन कुन बिच गर्ने भन्ने कुराहरू त तपाईँहरूले यो अरू के के भन्ने कुरा, G2A एजेन्सीसँग अरू एजेन्सीसँग गर्छन् भन्ने कुराहरू पनि त हुन्छ। र चारवटा हुन्छन् भनेर यहाँ लेख्दै हुनुहुन्छ, चारवटा भनेर तिनवटा, चारवटा, एउटा भन्ने कुरा हुँदैन है। एजेन्सी हो, G2A भनेको government to agency, agency. Grievance officer छुट्टै हुँदैन, नोडल र इन्फर्मेसन अफिसर बाहेक हुँदैन, होइन। नोडल अफिसर भनेकै ग्रिभेन्स अफिसर छुट्टै हुँदैन। म्यानेजमेन्ट भनेको नोडल म्यानेजमेन्ट भन्दैन नि त, ग्रिभेन्स म्यानेजमेन्ट हुन्छ, गुनासो व्यवस्थापन भनेर भन्छ। ओके, ल बुझ्नुभयो भने धन्यवाद, तपाईँलाई पनि मलाई पनि धन्यवाद। ल अब हामी यसको क्षेत्रमा जाउँ है त। यो विद्युतीय शासनले चाहिँ कुन कुन क्षेत्रमा काम गर्दो रहेछ भनेर हेरौँ। विद्युतीय शासनको क्षेत्र हेरौँ, त्यसपछि महत्त्व आवश्यकता हेरौँ। भोलि शनिबार हामी पढ्दैनौँ, पर्सि आइतबार चाहिँ म ट्याक्क तपाईँहरूलाई बोर्ड सोर्ड झुन्ड्याएर राम्रोसँग पढाउँछु। यहाँबाट हामी अब आफ्नो घर छैन, घर सर्ने हो भोलि, त्यस पछाडि पर्सिदेखि चटक्क परेको घरमा तपाईँहरूलाई पढाउँला है त। ल, विद्युतीय शासनको क्षेत्रहरू भनेर लेख्नु त, स्कोप अफ ई गभर्नेन्स भन्छ, विद्युतीय शासनको क्षेत्रहरू। यो सोधेको क्वेसन छ है, 75 सालमा सोधेको क्वेसन छ। क्षेत्र कुन कुन क्षेत्रमा विद्युतीय शासनले काम गर्छ? गर्न त अघि हामीले भन्यौँ शासन, विकास, सेवा प्रवाह त्यस्ता सबै कुरा क्षेत्रमा गर्छ भनेर भन्यौँ। तर अब हामीले तिनवटा कुरा पोइन्ट लेखेर भएन, हामीले त नम्बर ल्याउँछ 5 नम्बर। जाँचमा आयो लु, विद्युतीय शासनको क्षेत्रहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा आयो भने विद्युतीय शासनको क्षेत्रहरू लेख्नुहोस् भनेर उल्लेख गर्नुहोस् भनेर 5 नम्बर आयो भने हामी के गर्छौँ भने सिधै 1 2 3 4 5 6 7 भनेर 7वटा पोइन्ट लेख्ने होइन। यसको चाहिँ के गर्ने, सुरुमा विद्युतीय शासन भनेको यो हो, ट्याक्कै एउटा पोइन्ट लेख्ने। तपाईँलाई त्यहाँ अघि मैले लेखाएको मध्ये कुन राम्रो लाग्छ मिलाएर लेख्ने। त्यस पछाडि विद्युतीय शासनका क्षेत्रहरू, विद्युतीय शासनको क्षेत्र व्यापक रहेको छ, क्वेसनमा जाने भनेको क्षेत्रहरू पनि छ नै भनेर हामीले सुरुमा फिक्स गरिदियौँ। छ, तपाईँले दिएको क्वेसन ठिक छ, विद्युतीय शासनको क्षेत्र एकदम धेरै व्यापक रहेको छ, विद्युतीय शासनको क्षेत्रलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर 1 नम्बरमा पोलिसीको क्षेत्र हेर्ने। हामीले पोलिसीको क्षेत्र, नीति निर्माण भनेर नीति भनेर लेख्ने, नीति नीतिको क्षेत्रमा काम गर्छ। कसरी काम गर्छ भन्दाखेरि सहभागितामूलक तरिकाले, सहभागितामूलक तवरले नीतिको आवश्यकताको जानकारी लिँदै सुरुमा के गर्छ? सहभागितामूलक तरिकाले चाहिँ के गर्छ भन्दाखेरि नीतिको आवश्यकताको कुराहरू गर्छ। अनि त्यस पछाडि के गर्छ भन्दाखेरि चाहिँ भएका निर्णय, अब आवश्यकताको जानकारी लिँदै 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 बनेका नीतिहरू, अब सहभागितामूलक तरिकाले चाहिँ नीति बनेका नीतिहरूको के गर्छ भन्दा सार्वजनिकीकरण गर्छ। सार्वजनिकीकरण गर्ने यो क्षेत्रमा एउटा के गर्छ? नीति बनाउनको लागि, योजना बनाउनका लागि, ऐन निर्माण गर्नका लागि, सबैको लागि चाहिँ सुरुमा आवश्यकता गर्छ, त्यसले नीति बनाउँछ र बनेका नीतिहरूलाई सार्वजनिकीकरण गर्छ। दुई नम्बरमा के गर्छ? स्रोत साधनको क्षेत्रमा पनि काम गर्छ। स्रोत साधन, स्रोत साधन भनेको मानवीय र भौतिक दुवै हुन सक्छ। मानवीय र भौतिक दुवै रिसोर्सेसको के गर्छन्? सुरुमा पहिचान गर्न मद्दत गर्दै सुरुमा त थाहा पाउनु पर्यो नि त कस्ता कस्ता स्रोतहरू छन्। जस्तो हामीले जागिर खोज्यौँ, अहिले पिएचसीबाट जागिर खोलो, लोकसेवाबाट सुब्बाको खोलो। हामीलाई चाहिँ विद्युतीय माध्यम थिएन भने कहाँ गोर्खापत्र खोज्न जानु? अहिले कति सजिलो छ। सुरुमा हामी को को छौँ भन्ने पहिचानको लागि पनि लोकसेवाको फर्म ठ्याक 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 भर्ने, भरे पछाडि मानौँ 10,000ले फर्म भरे भनेपछि भनेको उपलब्ध स्रोतको पहिचान गर्यो, फर्म भर्ने जति जम्मैको पहिचान गर्यो, फर्म भर्ने जति जम्मैको पहिचान गर्यो। हो, सुरुमा के गर्न काम गर्ने रहेछ विद्युतीय शासनले भन्दाखेरि मानवीय र भौतिक दुवै रिसोर्सेसको पहिचान गर्न मद्दत गर्दै भएका रिसोर्सेसको, भएको स्रोत साधनको उच्चतम प्रयोग गर्ने, भएको स्रोत साधनको पनि उच्चतम प्रयोग गर्ने सम्मका काम चाहिँ के गर्ने रहेछ? विद्युतीय शासनले पनि गर्ने रहेछन्। यसको क्षेत्र त्यहाँसम्म पनि फैलिएको रहेछ। विद्युतीय शासनको क्षेत्र दुई नम्बरमा स्रोत साधनका क्षेत्रहरू भयो, एउटा नीतिको क्षेत्रमा भयो, अर्को रिसोर्सेसको क्षेत्रमा भयो हो। अब अर्को भनेको सेवा प्रवाहका क्षेत्रमा पनि गर्छ। अघि हामीले भनिसकेका थियौँ शासन विकास र सेवा प्रवाह भनेर भनेको थियौँ। अब सेवा प्रवाहको क्षेत्रमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यी सार्वजनिक सेवाहरू, शिक्षा, स्वास्थ्य जस्ता सेवाहरू चाहिँ के गर्छन्? छिटो छरितो तरिकाले दिँदैन। तिन नम्बरमा के गर्ने गर्छन्? सर्भिस डेलिभरीको, सर्भिस डेलिभरी तिन नम्बरमा सर्भिस डेलिभरी के गर्ने रहेछन् भन्दाखेरि चाहिँ राज्यबाट प्रदान गरिने, राज्यबाट प्रदान गरिने सार्वजनिक सेवालाई, सार्वजनिक सेवा छिटो छरितो बनाउने यो क्षेत्रमा पनि काम। राज्यबाट प्रदान गरिने सार्वजनिक सेवाहरूलाई चाहिँ के के गर्ने रहेछन्? छिटो छरितो बनाउने पनि काम गर्ने रहेछन्। दुई नम्बर, तिन नम्बरको भयो, छिटो छरितो बनाउँछन्। ल, राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरूलाई पनि छिटो छरितो व्यवस्थापन गर्ने। अर्को ग्रिभेन्स म्यानेजमेन्ट, गुनासो व्यवस्थापन। गुनासो व्यवस्थापनमा कसरी काम गर्ने रहेछन् भन्दाखेरि सुरुमा गुनासो प्राप्त गर्ने, राज्यबाट प्रदान गरिएको सेवामा भएका गुनासोहरू सुरुमा के गर्छन् भन्दाखेरि प्राप्त गर्ने, प्राप्त पनि गर्नु पर्यो, प्राप्त गर्ने र सोको खर्च्यौट गर्ने, प्राप्त गर्छन् र फर्च्यौट गर्ने सम्मका काम पनि कसले गर्छ? विद्युतीय शासनको माध्यमबाट। सुरुमा प्राप्त गर्छ, जस्तो हेलो सरकार, हेलो सरकारले गर्दैन, हेलो सरकार भन्दै फोन गरौँ, हेलो सरकारमा फोन गरौँ, मलाई यो यो गुनासो छ भनेर फोन गर्यो, उसले तपाईँलाई प्रत्येक चरणमा यहाँ पुगेको छ, यहाँ पुगेको छ, तपाईँको काम यहाँ हुँदैछ, यहाँ हुँदैछ, प्रत्येक चरणको जानकारी दिन्छ। नेटबाटै भयो, तपाईँहरू जुम्ला बस्नुहोस् कि ताप्लेजुङ बस्नुहोस् कि सिराहा बस्नुहोस् कि जहाँ बसे पनि तपाईँहरूको गुनासो व्यवस्थापन हुने भयो अनलाइन तरिकाले। गुनासो व्यवस्थापन। अर्को ई बिजनेसका कुराहरू, ई बिजनेस 5 नम्बरमा ई बिजनेस। अहिले त बिजनेस नै विद्युतीय शासनको माध्यमबाट आउँछ। भने पछाडि प्रविधिको माध्यमबाट आर्थिक कारोबार। अब यसमा त टिकटकबाटै हामीले अहिले लुगा सुगा बेच्ने घरै भेटिन्छन्। आमामामा, यो हेर्नुहोस् त जग्गा 25 लाखमा 4 आना भन्दै पुरै गरिरहेको हुन्छ। यी बिजनेस राजस्व तिर्ने कुराहरू भयो, यी सेवाहरू भयो। यी बिजनेसमा के छ? यी सेवा छ, वालेटहरू छ, वालेट हो, हल्तीहरू, टिकटक छ, राजस्व तिर्ने, यी सबै कुराहरू, ब्याङ्किङ एपहरू, यी सर्भिसको रूपमा यस्ता सबै कुराहरू रहेका छन्। यी बिजनेस त्यो पनि काम कसले गरिरहेको छ भने शासनकै क्षेत्रको रूपमा हो। अर्को भन्दा अर्को 6 नम्बरमा भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, इन्टरनेसनल रिलेसनसिप, अन्तर्राष्ट्रिय सम्बन्ध, वैदेशिक सम्बन्धलाई सुमधुर बनाउने काम गर्छ कि, सुमधुर बनाउने प्रविधिको माध्यमबाट है, प्रविधिको माध्यमबाट। अब दुई देशसँग छलफल गर्नका लागि मै गएर हजुर हजुर ज्यू हजुर गरिराख्नु पर्दैन, एकपल्ट फोन गर्दा पनि भयो, जुम मिटिङै गरेर पनि वैदेशिक सम्बन्ध राम्रो गर्न भयो। पहिले पहिले हामीलाई खुब विदेश गइयो क्या, 3-4वटा देश गइयो, घुम्न गइयो, घुम्न पनि भनेर ट्रेनिङको लागि भनेर भन्यो। अहिले त ट्रेनिङ तालिम भनौँ भने सबै जुम मिटिङमा राख्न थाल्यो। यो विद्युतीय शासनकै एउटा के भयो, राज्यको पैसा त बच्यो नि त, हामी जान हाम्रो लागि दुःखका कुरा होला, तर राज्यको लागि त राम्रै कुरा हो। ट्रेनिङ पाउने हो राज्यले, ट्रेनिङ आफ्ना कर्मचारीलाई ट्रेनिङ दिने त्यो उद्देश्य, ट्रेनिङ चाहिँ जुम मिटिङमा भयो भने पाइहाले, घुम्न पो पाएन। अहिले यो विद्युतीय शासनकै कारणले चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धहरू कर्मचारी कर्मचारी बिच त अहिले डेली जस्तै कुरा हुन्छ। जस्तो उद्योग मन्त्रालयले भारतीय शाखामा चाहिँ कुनै काम गर्नु पर्यो, एउटा चिनीको काम अड्क्यो भने उहाँ गएर चिनीको व्यवस्थापन गर्नु पर्दैन, यहीँबाट के गर्छन् भन्दाखेरि कन्ट्याक्ट गर्छन्, जुम मिटिङ बस्छन्, दुई पक्ष छलफल हुन्छ। यसरी पनि अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर भइरहेका छन् विद्युतीय शासनको माध्यममा। क्षेत्रहरू भनेर भन्यो भने यसरी लेख्दा पनि भयो, अथवा तपाईँहरूलाई त्यसरी नलेख्ने भनेर भन्नुहुन्छ भने शिक्षाका क्षेत्रमा कसरी काम गर्छ, स्वास्थ्यका क्षेत्रमा कसरी काम गर्छ, हो यसरी छुट्टा छुट्टै पारेर सामाजिक क्षेत्रमा के काम गर्छ, राजनीतिक क्षेत्रमा के के काम गर्छ भनेर छुट्टै लेख्दा पनि भयो। तर यसैले सबै क्षेत्र समेटेको हुनाले यसरी छवटा क्षेत्रहरू लेखिदिनु भयो भने पनि भयो। नबुझेको केही छ त? नबुझेका केही छन् भने लेख्नु। अब हामी महत्त्व आवश्यकतामा जान्छौँ। विद्युतीय शासनको महत्त्व र आवश्यकतामा केही छ क्वेसन? एनी क्वेसन? क्वेसनै छैन भने सब बुझिसक्नु। भन्नु त एक पोइन्ट भनेको विदेशमा भएका बुढासँग कुरा गर्न भन्नुभयो। ल, सन्तोष परियार भन्नेले भन्नुभएछ, साह्रै राम्रो, साह्रै राम्रो। सकिन्छ मजाले सर क्षेत्र कार्य उपायलाई एक ठाउँमा। अब हेर्नु त यही कुराहरूलाई महत्त्वमा हामीले जोड्न नि सक्यौँ। यही कुराहरूलाई अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाउन, यी बिजनेसहरू कायम गर्नका लागि, यी सर्भिस डेलिभरीहरूलाई छिटो छरितो बनाउनका लागि यिनै पोइन्ट होइन त। पोलिसी राम्रो बनाउन, सहभागितामूलक गराउनका लागि हो। हो हजुर हो, क्लास कुनको हो भन्ने कुरा त थाहा पाएर आउनु नि हो। क्लासमा छिरे पछाडि क्लास कुनको क्लास हो भनेर सोध्नु चाहिँ त्यो तपाईँहरूको एकदम धेरै ठुलो कमजोरी हो। अब महत्त्व हेरौँ। विद्युतीय शासनको महत्त्व के छ त? ई गभर्नेन्सको महत्त्व के छ भन्दाखेरि जनता र यी अघि सबै यत्रा कुराहरू गर्छन् भनेर सबै क्षेत्र यत्रो ठुलो क्षेत्र लेख्यो भने पछाडि के हुने रहेछ भन्दाखेरि सरकार र जनताबीच सम्बन्ध सेतुको काम गर्ने, सम्बन्ध सेतुको पुलको काम गर्छ भनेर भन्छ, सेतुको रूपमा कार्य गर्ने। छिटो हुन्छ, छरितो हुन्छ, भरपर्दो हुन्छ, विश्वसनीय हुन्छ। यी सबै कुरा भइसके पछाडि सरकार र जनताबीच सम्बन्ध पनि राम्रो भयो, सहभागी पनि हुने भयो, गुनासो पनि व्यवस्थापन हुने भयो। सबै थोक भइसके पछाडि के हुने रहेछ, विद्युतीय शासन भयो भने सरकार र जनताको सम्बन्ध एकदमै धेरै राम्रो हुन्छ भनेर भन्यो। के गर्छ अरे भन्दाखेरि पेपरलेस भनेको पेपर नहुने र फेसलेस, गइराख्नु नपर्ने। फेसलेस भनेको कस्तो, हामी गएर हाम्रो अनुहार देखे पछाडि मात्रै काम गर्ने होइन। हामीले नेटमा मेलमा कुनै कुरा पठाइदियौँ भने पनि त्यसरी पनि काम गर्ने विद्युतीय शासनको माध्यमबाट भयो भने के हुने रहेछ, एउटा पेपरलेस अर्को फेसलेस, यी दुईटै प्रणालीहरूको के गर्छन् अवधारणा, यी दुईटैको फेसलेस प्रणालीको फेसलेस अवधारणाको अवधारणा सार्थक हुने भनेर लेख्नु। पेपरलेस पनि हुने भयो र फेसलेस पनि अवधारणाहरू के हुने भयो भने सार्थक हुने भयो। अर्को के हुने भयो भन्दाखेरि स्ट्रङ र इफेक्टिभ सूचनाको चेन निर्माण स्ट्रङ र इफेक्टिभ सूचनाको चेन बन्ने भयो क्या। एउटाले अर्कोलाई सूचना दिने, अर्कोले अर्कोलाई सूचना दिने। पहिले पहिले के गर्थे अरे, छोरी मान्छेले एउटा सूचना भनौँ, छोरी मान्छेले सबैलाई सुनाउँथे भनेर भन्थे जिस्केर। तर अहिले चाहिँ के गर्ने पर्यो, एउटा फोनमा यसो कुरा भनौँ, त्यसले अर्कोलाई सुनाइहाल्छ, हो त्यसको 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 र त्यसको त लभ परेको रहेछ भनेर भन्छ। अर्कोले ओहो त्यसको त लभ मात्रै होइन, अरू के के भइसक्यो भनेर बढाइ चढाइ गरेर अझै सूचनाको चेन बढाइन्छ, निर्माण हुन्छ। एकदम इफेक्टिभ सूचनाको चेन बन्ने भन्ने पनि यो विद्युतीय शासनको महत्त्व हो। अहिले कसैको सरुवा भयो भन्ने कुरा चाहिँ उहाँ गएर सरुवा पत्र लिइराख्नु पर्ने अवस्था छैन। सरुवा भयो भने के गर्छन्, तुरन्तै कार्यालयमा मेल जान्छ 5 मिनटभित्रमा। नागरिकता बनाउनु पर्यो भने के गर्छन्, पहिले हो भने तपाईँको नागरिकता काठमाडौँमा बनेको थियो, अहिले तपाईँ भक्तपुरबाट बनाउनु पर्ने भयो, पछि सरुवा गरेर जानुभयो भने भक्तपुरबाट पहिले चाहिँ के गर्नु पर्थ्यो, काठमाडौँ आएर यो नागरिकता भएको मान्छे यही हो कि होइन, ठिक छ कि छैन भनेर लेखेर लेखाएर अनि जानु पर्थ्यो। अहिले के गर्छन्, यो व्यक्ति यही हो कि होइन भनेर मेल पठाउँछन् भक्तपुरकै प्रशासन कार्यालयले, अनि काठमाडौँले हो भनेर यो त्यसको डेट अफ बर्थ यो हो, नागरिकता नम्बर यो हो भनेर भन्छन् र उता प्रतिलिपि दिन्छ। अब त्यस्तो अवस्था विद्युतीय शासनको सुरु भइसकेको अवस्था छ। अब के हुने भयो भन्दाखेरि रिसोर्सेसहरूको चाहिँ रिसोर्सेसको 3E भनेर भन्छ क्या। 3E भनेको इफेक्टिभ, इफिसिएन्ट इफिसियन्ट र इकोनोमिक परिचालन हुने भयो। इफेक्टिभ पनि परिचालन हुने भयो, इफिसियन्ट पनि परिचालन हुने भयो, इकोनोमिक तरिकाले परिचालन हुने भयो। रिसोर्सेस स्रोत साधनको आर्थिक स्रोत, मानव स्रोत, जति जति स्रोत छन्, मानवीय स्रोत, भौतिक स्रोतहरू, यस्ता स्रोत साधनहरूको चाहिँ 3E परिचालन हुने। 3E लेख्ने होइन नि एक्जाममा, यो सम्झिनको लागि 3E भनेको इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक परिचालन, स्रोत साधनको पनि यसरी परिचालन हुने भयो। यसमा तपाईँ नबुझेको केही छैन होला हो। अर्को के हुन्छ भन्दाखेरि ढिलासुस्ती, रेड ट्यापिजम भन्छ क्या। रेड ट्यापिजम भन्ने तपाईँलाई थाहा छ कि छैन? यस्ता शब्दहरू एक दुईवटा हेर्नुभयो भने तपाईँका सब एन्सर राम्रो देखिन्छ। ढिलासुस्ती, रेड ट्याप, रेड टेप प्रणाली हट्छ, हट्ने। रेड ट्याप, रेड टेप भनेको थाहा छ? रेड ट्यापिजम भनेर भन्छ क्या। रेड TAPISM, red ट्यापिजम भनेर भन्छ। रेड ट्यापिजम भनेको चाहिँ यो अदालतमा हुने कुरा हो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै काम महत्त्वपूर्ण काम छ भने त्यो महत्त्वपूर्ण कागजलाई चाहिँ रातो धागोले बाँधेर, फाइललाई रातो धागोले बाँधेर माथिल्लो तर्फ प्राथमिकताको तौरमा राख्छन् क्या। यो रेड ट्याप भनेर त्यही भएर भनेको रेड टेप, रातो धागोले चाहिँ, रातो फिताले चाहिँ प्राथमिकताको क्रममा माथि यो चाहिँ महत्त्वपूर्ण कुरा हो है, महत्त्वपूर्ण फैसला गर्नुपर्ने भयो भनेर रेड टेप भनेर भन्छ।
आदरणीय दर्शकवृन्द, आज हामी विशेष यसबारे हामी विशेष चर्चा गर्नेछौँ। आज किन 1 करोड 1 खर्ब 1 लाख
प्रक्रियामुखी बनाएको। तपाईँको अलि मुनि छ भने त तपाईँको कमजोर मुद्दा खालका छन् भने पछाडि
आज किन विश्व प्रकाशले गगनलाई साथ,
कि आज विश्व प्रसाद किनले साथ दिएन?
पछाडि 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 पर्दै जान्छ।
आज हामी त्यसबारे विशेष चर्चाको रूपमा गर्नेछौँ र
र रेड टेप भनेर भनेका यी प्रक्रियामुखी कुरा हुन्। अहिले अदालतमा अलिअलि प्रोसेसमा छ, नत्र अरू
आज देशको अर्थतन्त्र,
देशको अर्थतन्त्रमा हामी लगातार बहस गर्नेछौँ।
सबै कार्यालयहरूमा, पहिले चाहिँ सबै कार्यालयहरूमा यो रेड ट्यापिजम थियो, प्रक्रियामुखी प्रणाली भनेर भन्छ नेपालीमा।
आज हामी पढाइका कुरा जानेछौँ।
रेड ट्यापिजम भनेको प्रक्रियामुखी प्रणाली
आज हामी पढाइका कुरातिर विशेष चर्चा गर्ने छैन।
त्यो अहिले चाहिँ त्यस्तो छैन। यो रेड ट्यापिजम भनेको अस्ति 2075
आज जनताको पढाइ कता गयो?
आज युवाहरू
सालको अफिसरमा रेड ट्यापिजम
यो विदेशी
विदेशी राख्न सबभन्दा पछि
नेपालमा रेड ट्यापिजम भनेको के हो, यही सोधेको है। रेड ट्यापिजम भनेको के हो, नेपालमा रेड ट्यापिजमको बारेमा के कस्तो अवस्था रहेको छ, व्यवस्था रहेको छ भनेर चाहिँ 10 मार्क्समा सोधेको क्वेसन थियो।
आज विदेशी लाखौँ जनताहरू आज छैन राज्यले हाम्रो देशमा, देश देश होइन क्या, देश
त्यही भएको हुनाले 2075 सालमा मेरोमा निस्केन, 76 सालमा आएको निस्क्यो।
हाम्रो देशमा किन छैन रोजगारी नेपालले?
त्यो एउटा क्वेसन मैले रेड ट्यापिजम भनेको सुनेकै थिइनँ,
के साँच्चीकै सरकारले दिएको होइन त रोजगारी नेपाली जनतालाई?
त्यस्तो अवस्था थियो। जहाँ त त्यस्ता खालका क्वेसन पनि कुनै आउँछन्, त्यस्ताका लागि पनि तयारी चाहिँ हुनुपर्छ।
नेपाली आमाहरू रोएका
ढिलासुस्ती रेड टेप प्रणाली चाहिँ हट्ने, रेड ट्यापिजम भनेको चाहिँ बुझिहाल्नु होला तपाईँहरूले।
गणतन्त्र आइसक्यो, राजतन्त्र फालियो, तर जनताहरूले दुःख पाइरहेका छन्।
रातो फिताले बाँधेर प्रक्रियामुखी प्रणाली भनेको रहेछ।
आज हामी यस विशेष कार्यक्रम
नेपालीमा आएको थियो भने त कति लेखिन्थ्यो लेखिन्थ्यो, इङ्ग्लिसमा आइदियो के हो यो रेड ट्यापिजम, सुनेको पनि थिएन।
यसबारे हामी विशेष रूपमा चर्चा गर्नेछौँ।
प्रक्रियामुखी प्रणाली भनेको के हो, नेपालमा प्रक्रियामुखी प्रणालीको व्यवस्था कस्तो छ भनेर सोधेको थियो भने त हामी सरर लेख्थ्यौँ होला नि त।
ठ्याक्क भन्नुहोस्, 1 2 3 ल।
रेड टेपिजम आयो, यो सुन्दै नसुनेको, गुगल गर्ने कुरा पनि
जान जान जान।
हाम्रो बिचमा आइसक्नु भएको छ म्याकुरी।
भएन एक्जाममा। र यस्तो विद्युतीय शासन भयो भने के हुने रहेछ, ढिला सुस्ती पनि भएन, मेरो कुन अवस्थामा छ, मेरो फाइल कहाँ पुगेको छ, प्रत्येक प्रोसेस चाहिँ मोबाइलमै तपाईँहरूको अपडेट भएर आउँछ भने त प्रक्रिया यस्तो प्रक्रियामुखी नै नहुने, तुरुन्तै काम हुने भयो।
पवन खड्का म्याकुरी।
अहिले तपाईँहरूको लोकसेवाको फर्म भर्नको लागि पहिले जस्तो गएर लोकसेवा कार्यालयमा गएर लाइन बसेर फर्म लिएर भरेर राजस्व तिर्नको लागि ती क्यास दिएर त्यस्तो अवस्था पनि छैन।
आज छ नि विश्व कता गइरहेको छ,
ती नेटमा psc.gov.np गर्नुहुन्छ, आइडी पासवर्ड हाल्नुहुन्छ, फर्म सर भर्नुहुन्छ, पैसा ई सेवाबाट तिर्दिनुहुन्छ।
त्यसप्रति हाम्रो विशेष
ई सेवा छैन भने के खल्ती कि केबाट तिर्नुहुन्छ, खल्तीबाट तिरिसके पछाडि अथवा ब्याङ्किङ प्रणाली ई ब्याङ्किङ गर्नुहुन्छ, पैसा तिरिन्छ, तपाईँहरूलाई त्यहीँबाट प्रवेश पत्र पनि आउँछ, प्रवेश पत्र लिने लाइन पनि हुँदैन, तुरुन्तै त्यहीँबाट प्रवेश पत्र लिनुहुन्छ, एक्जाममा सिधै चाहिँ प्रवेश पत्र लिएर।
आज भाइलो जिम्मेदारी त चिरिरहेका छन्, मुसा चिरिरहेका छन् मानि।
त्यति होइन त।
अब मान्छे कहिले चिरिन्छन्?
यो भएपछि के हुने भयो, ढिला सुस्ती त्यो लाइन बस्नुपर्ने झन्झट पनि भएन।
गनौला चिरिरहेका छन्।
ट्युबवेलमा चिर्ने मान्छे चिर्नु त चिर्दैनन्, जस त्यो पाटोहरू भन्छ ठाउँमा होइन।
अनि यस्ता प्रणाली प्रक्रियामुखी केही पनि भएन। तपाईँलाई यसको काम चाहिँ छिटो गरिदिउँ भन्ने पनि भएन, कसैलाई भनसुन गर्नुपर्ने अवस्था पनि भएन।
ठ्याक्क भन्नुहोस् न ईश्वरजी, के गर्नु आज देशले के कता मोडिएको छ, ठ्याक्क भन्नुहोस्।
भने पछाडि लास्टमा के हुने रहेछ, भनसुन गर्नु नपर्ने भएपछि भ्रष्टाचार
देशले राम्रै मोड लिएको छ।
त भन्नुहोस् है छिटै, ठ्याक्क भन्नुहोस्।
मुक्त प्रशासन निर्माण हुने, यी सबै भइसकेपछि भ्रष्टाचार मुक्त प्रशासन निर्माण हुन्छ।
आज राज्यमा सुशासन आएन,
सबै भइसके पछाडि हुने के भन्दाखेरि भने
नेपाली आमाहरू रोएका छन्।
कपडा सुकाउनु कपडा सुकाउनु
अब बाँकी भनेको सेवा प्रवाह गुणस्तरीय हुन्छ, छिटो हुन्छ, छरितो हुन्छ, यी कुराहरू भए।
के कहिले?
छिटो हुने छरितो हुने कुराहरू भइहाल्छन्। अनि के गर्छन् भन्दाखेरि ट्रान्सपरेन्ट गभर्मेन्ट बन्छ, ट्रान्सप्यारेन्ट
मेरो त 9 बजी सकिन्छ होला।
न
गभर्मेन्ट र
होइन होला।
8 बजी त गयो त नि।
भर्खर 8 त बज्यो।
एकाउन्टेबल उत्तरदायी प्रशासन, एडमिनिस्ट्रेसन।
आज दिउँसभरि भएका सबै गतिविधिहरू तपाईँ कपाल पनि यस्तो हुन्छ
यति सबै भइसके पछाडि ट्रान्सप्यारेन्ट गभर्मेन्ट, सरकार एकदम पारदर्शी हुन्छ र प्रशासन पनि उत्तरदायी हुनुपर्छ।
सिर्लिक।
काम दिएर ढिलो काम गर्यो भने यो काम मेरो प्रोसेस कहाँ पुगेको छ भनेर फोन गरेर तुरुन्तै सोध्न पनि सक्छन्।
फेरि
अर्को एउटा लास्टमा लेख्दाखेरि सेवा प्राप्तिमा, सेवा प्रवाहमा भौगोलिक कठिनाइ नहुने।
आज तपाईँको सरकारले केसम्म गरे बताइदिनुहोस्। आज छैन नि, तर तपाईँको
यहाँ सिराको मान्छे पनि अहिले क्लास लिइराख्नु भएको छ, जुम्लाको पनि लिनुहुन्छ।
ईश्वरजी चाल बुझेको त्यति तपाईँ
छ।
भौगोलिक दूरीले केही पनि असर परेन, सेवा जहाँबाट पनि लिन सकियो, यी कुराहरू भयो।
अब बताइदिनुहोस् न, मलाई थाहा छ।
अब योभन्दा पछाडि तपाईँहरूले भन्नु पर्यो भने 10 आधार भनेर लेख्नु भने 10 आधारवटा 10वटा ती पोइन्टहरू पनि लेख्नु भने ती पनि भयो।
साल बुझेको, मलाई सबै कुरा थाहा छ।
महत्त्व राज्य र जनताको बृहत्तर हित कायम गर्छ, समन्वय र समावेशीकरण गर्ने भयो, कानुनको शासन लागू हुने भयो,
थाहा छ मलाई। नारायण गोपाल कस्तो भर्खर भर्खर याद गरिदियो भनेर त।
नारायण गोपाल।
किन होइन? मानवाधिकारको प्रवर्धन, भ्रष्टाचार मुक्त चुस्त प्रशासन, पारदर्शिता, वस्तुनिष्ठता, इमान्दारिता, जवाफदेहिता कायम हुने, यिनै कुराहरू लेख्यो भने विद्युतीय शासनको महत्त्व भयो। सेवा प्रवाहमा गुणस्तरीयता, छिटो पाइने, छरितो हुने, यस्ता कुराहरू तपाईँहरूले अन्तिम अन्तिमतिर राख्ने, चार पाँचवटा बुँदाहरू अलिक ट्याक्राक ट्याक्राक खालका राम्रा राम्रा खालका हाल्नुभयो भने तपाईँहरूको एन्सर त गजबको आइहाल्यो।
आज पवन खड्ती बाहेक परिस्थितिसँग लाग्नुभयो, ठ्याक्कै बताइदिनुहोस् है, जनता, हाम्रा जनता जान्न चाहन्छ।
ल, केही क्वेसन छ? म यहाँ क्वेसन के के लेख्नु भएको छ हेर्छु है त।
आज सबै कलाकार क्षेत्रलाई त पीडा परेको छ नि त, जस्तै पवन
एक हप्ता कटेसी सर, मेरो केसमा एक हप्तासम्म मात्र सच्याउन मिल्छ रे,
सन्दीप लामिछाने घेलाको राष्ट्रियका लागि यो राष्ट्रिय बसको कुरामा आएको छ नि त।
आज कलाकार अलिक प्रसिद्ध व्यक्तिहरूमाथि जुन पनि छ नि, त्यसमा के छ आज बताइदिनुहोस् है तपाईँ।
के सच्याउन मिल्ने हो? म भौतिक कक्षा पनि लिन्छु हजुर, भौतिक कक्षाहरू पनि
एक दुई
जाता जाता।
लिन्छु होइन। भौतिक कक्षा कि अनलाइन कक्षा भन्नुभएको छ। सरको एक्जाम्पल चाहिँ मान्नुपर्छ भनेर लेख्नु भएको छ। सर मेरो केसमा एक हप्तासम्म मात्र सच्याउन मिल्छ भन्नुभयो, के को लागि हो? ए होइन, त्यो सबैको सच्याउन मिल्छ, त्यो सच्याउनै पाइन्छ, त्यो पाइँदैन भने हेलो सरकारमा फोन गर्नु। एकचोटि यत्रो गुनासो व्यवस्थापनको कुरा गरिरहेको छु। एक हप्ता कटेसी
छ नि आज नर्थ इस्टको रिसाउनु भएको छ तपाईले।
सच्याउन मिल्दैन, अर्को प्रतिलिपि लिनुपर्छ। अर्को प्रतिलिपि लिइदिनु न, प्रतिलिपि लिन पाइहाल्छ नि।
आज जनता तपाईप्रति रिसाएको छ। आज हामी देशको विषयमा
प्रतिलिपि लिनु भनेको कुनै दोष होइन, पाप होइन, तपाईँ स्वर्गै जानुहुन्छ प्रतिलिपि लिए पनि।
विचार गर्न चाहन्छौँ। आज किन परेको छ?
सर रिटर्न राम्रो बनाउन ट्रिक टिप्स दिनु न भनेर अहिलेसम्म यो दिएकै टिप्स
नमस्कार नमस्कार
नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ।
त हो नि, अरू के दिन सक्छु र मैले?
यस्तो नमस्कार नमस्कार दर्शक।
अमिताभ बच्चन।
नागरिकताको विवरण हस् सर, कुनमा हो फिजिकल क्लास भन्नुभयो।
नमस्कार अमिताभ बच्चन।
सर आज यति पढ, आज यति नै पढ्ने हो। नोट पछि कि हार्ड कपी सर भन्नुभयो, के हो यो?
यस्तो यस्तो यस्तो।
पाइँदैन हजुर, पाइँदैन, यो हार्ड कपी पनि पाइँदैन, नोट पनि पाइँदैन, यत्रो लेखाएको छ।
नमस्कार नमस्कार दर्शकवीरहरू, आज हामी विशेष कार्यक्रम यस्तै त आजको कार्यक्रममा
म नासुको पनि लिन्छु, अफिसरको पनि लिन्छु, त्यही भएको हुनाले चाहिँ
होइन यस्तै हो कि विशेषता।
सर रिटर्न कसरी राम्रो बनाउने, हजुरले कसरी प्रिपेयर गर्नुभयो, टिप्स टिप्स एन्ड टिप्स।
नमस्कार नमस्कार दर्शकवीरहरू, आज हाम्रो उसमा यस्तै
ल एउटा चाहिँ म तपाईँहरूलाई दिन्छु है त। लोकसेवाको एउटा छ है। अब यो मेरो तरिका तपाईँहरूले अवलम्बन गर्नुपर्छ पनि म भन्दिनँ, जबरजस्ती हुँदैन होइन।
तापक्रम 100देखि 100 पुगेको छ।
मलाई चाहिँ के लाग्छ भने कपी काट्ने मान्छेहरू अहिले तपाईँहरूको कपी काट्ने मान्छे सहसचिव लेभलको हुनुहुन्छ, सहसचिव लेभलको अथवा उपसचिव लेभलहरूले तपाईँहरूलाई दिनुहुन्छ, जसले लोकसेवा पढाउनुहुन्छ र किताब लेख्नुहुन्छ, उहाँहरूलाई तपाईँहरूको कपी काट्न दिइनेछ।
या बोय।
हो, उहाँहरूले अहिलेसम्मको अवस्था कपी काट्ने मान्छेहरूको एक हिसाबको को को मान्छेले पढाउँदैन, कसले किताब लेख्दैन भन्ने एक हिसाबको थाहा हुन्छ। लोकसेवामै बस्ने मान्छेहरूले प्रायः त्यसो गर्नुहुन्छ। त्यस्तोमा चाहिँ अहिलेसम्म चाहिँ दुई खालको फेमस छ। एउटा सुरुमा माथि प्याराग्राफ लेख्ने, तपाईँहरूको एन्सरको बारेमा प्याराग्राफमा लेख्ने र पछि पोइन्टमा लेख्ने, एउटा त्यो प्रोसेस छ। र अहिलेको वैज्ञानिक प्रोसेस चाहिँ सिधै पोइन्ट पोइन्टमा लाग्छ। तपाईँहरूले लेन्दी त्यो प्याराग्राफ पढ्न झन्झट हुन्छ, हेर्न पनि राम्रो देखिँदैन भनेर प्याराग्राफलाई हटाएर अहिले चाहिँ यो उपसचिवमा चाहिँ यो प्रणाली लागू हुन थाल्यो। उपसचिवमा चाहिँ विषय प्रवेश भनेर पस्छन्, विषय प्रवेश भनेर पसेर पुरै विषय प्रवेशको बारेमा प्याराग्राफमा लेखेर टपिकमा जान्छ। तर हाम्रो चाहिँ स्पेसिफिक क्वेसन हुन्छ, भनेको के हो, विशेषता लेख्नुहोस्, महत्त्व लेख्नुहोस्, आवश्यकता लेख्नुहोस्, चुनौतीहरू के के छन्, समस्या लेख्नुहोस्, समाधानको उपाय लेख्नुहोस्, यस्तो बनाउन के गर्नु पर्ला, प्रभावकारी बनाउन के गर्नु पर्ला, हो त्यस्ता खालका क्वेसन हुन्छ। त्यस्ता खालका कुराहरू सबै बुलेटमा लेख्न सकिने क्वेसन हुन्छन्। त्यस्ता खालका कुराहरूलाई बुलेटमै लेख्न ठिक हुन्छ। तपाईँहरूले अब मैले चाहिँ अफिसरमा पनि बुलेटमै लेखेको हो र अहिलेको वैज्ञानिक प्रणाली पनि तपाईँले लेन्दी नबनाउने, यस्तो भनेको के हो, यस्तो भनेको के हो, यस्तो हो उस्तो हो भनेर लामो कुनै भाका लाउनु पर्दैन।
4 बजेको 4।
ट्याक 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 दुई तिनवटा पोइन्ट, दुई तिनवटा पोइन्ट, दुई तिनवटा पोइन्ट लेखेर ट्याक्क छोडिदियो भने तपाईँहरूको कपी पनि राम्रो देखिन्छ, लुक्स पनि राम्रो हुन्छ। रेकर्ड भिडियोको लागि म्याडमले 2-3 दिनमा पठाइन्छु भन्नुभएको छ। कपी काट्ने मान्छे मैले चिन्ने भए त तपाईँहरू ट्याक्क पास गराइदिन्थेँ, चिन्दिनँ हजुर। नाम निकाल्न कति घन्टा पढ्नुपर्छ भने त्यस्तो हुँदैन, तपाईँको क्षमता कति छ त्यो अनुसारले फरक पर्छ।
आज अब यहाँ नाम निकाल्न कति पढ्नुपर्छ भनेर सोध्नुभएको छ साथी।
मैले चाहिँ कसरी पढेको भन्ने कुरा हो है, अब यो यसै गर्नुपर्छ भन्ने कुरा छैन। नम्बर अनुसार 5 नम्बरको लागि 7वटा जस्तो बुलेट राम्रो खालको लेख्नुहुन्छ भने 7वटा बुलेटले हुन्छ। एकदम स्पेसिफिकै लेख्नुहुन्छ भने 5वटा पोइन्टले पनि बुलेटले पनि तपाईँहरूलाई हुन्छ है। त्यत्रो धेरै जानै पर्छ भन्ने छैन। 5वटा बुलेट राम्रो खालको स्पेसिफिक ठ्याक्कै यो कुरा चाहिँ यो चाहिँ छोड्नै हुँदैन भन्ने कुरा गर्नुभयो भने चाहिँ त्यो 5वटा बुलेटले पनि काम गर्छ। मैले चाहिँ कसरी पढेको भन्दाखेरि मैले भनिगएँ महत्त्व आवश्यकता, महत्त्व आवश्यकता भनेर आयो भने मैले कहिल्यै पनि यो याद गरिनँ। प्रत्येक टपिकको बारेमा मैले सुरुमा परिभाषा याद गरेको छु।
परिभाषालाई याद गरेको पनि होइन, यसमा छुटाउन नहुने शब्दहरू के के अघि मैले भने जीडीएस भने शासन विकास र सेवा प्रवाह भने जस्तो यस्ता कुराहरू शब्दहरू मैले चयन गरेँ, ती शब्दहरू मैले चयन गरेँ र ती शब्द जोडेर वाक्य बनाउने त आफ्नो कला हो। त्यसबाट परिभाषा, सुरुमा परिभाषा खण्डलाई राम्रो बन्यो। परिभाषा खण्ड राम्रो भए पछाडि महत्त्व आवश्यकताहरूको मैले कहिले पनि पढिनँ।
पुनेन भागितिरको।
महत्त्व आवश्यकता भनेको 10 आधारै पढेको। यो परिभाषा खण्ड हरेक कुराको, जस्तो विद्युतीय शासनको परिभाषा खण्ड राम्रोसँग जानिसके पछाडि त्यसको महत्त्व 10 आधारभन्दा पहिले दुई चारवटा कुरा हुन्छन्। जस्तो अघि मैले लेखाएँ, दुई चारवटा कुरा महत्त्व छुटाउन नहुने महत्त्व दुईटा याद गर्नुभयो भने, सम्झिनुभयो भने अथवा त्यसका दुई तिनवटा टपिक मात्रै याद भयो भने बाँकी 10 आधार हो। 10 आधार 10 आधार 10 आधार भनिराख्नु भएको छ, के हो भनेर भन्नुहुन्छ भने सुशासन ऐनको राज्य सञ्चालनका आधारहरू भनेर 10वटा कुरा लेखिएको छ, तिनै हुन् हरेक कुराका महत्त्व। अर्को यो आवधिक योजनाको दीर्घकालीन रणनीतिहरू 8वटा छन्, तिनै हुन् महत्त्व। तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि र आर्थिक विकास हासिल गर्नु कति राम्रो छ। विद्युतीय शासनको महत्त्व त्यो होइन र? विद्युतीय शासनको महत्त्व तीव्र दिगो रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्नु पनि हो, आर्थिक विकास हासिल गर्नु पनि हो, तिनै होइन महत्त्व। सुलभ गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको प्रत्याभूति गर्नु होइन त? अहिले शिक्षा पाइराख्नु भएको छ नि, सुलभ पनि भयो गुणस्तरीय पनि भयो। क्लासमा कहाँदेखि कहाँसम्म आउनुपर्ने मान्छेहरूले सुलभ पनि पाउनु। ई गभर्नेन्सको त्यो पनि महत्त्व होइन। त्यही हो, 8 रणनीति, 8 रणनीति 10 8 18वटा पोइन्ट भइसकेपछि त छानी छानी लेख्नु महत्त्व आवश्यकता सकियो। आयाम भनौँ भने, आयाम भनेर आयो भने पेस्टी भन्ने, PASTEE pastry. P भनेको पोलिटिकल राजनीतिक आयाम, एडमिनिस्ट्रेसन प्रशासनिक आयाम, सोसल आयाम, टेक्नोलोजिकल आयाम, इकोनोमिकल आयाम, इकोलोजी आयाम, इकोनोमिक आयाम, आर्थिक आयाम, भौगोलिक आयाम, वातावरणीय आयाम, यिनै होइन आयाम। पेस्टी। समस्या आयो भने प्रिओम, PREOM, प्रिओम, यो कुरा छुटाउनु हुँदैन। पोलिसीमा के समस्या छ, रिसोर्समा के समस्या छ, वातावरण क्षेत्रमा के समस्या छ, सङ्गठनमा के समस्या छ, व्यवस्थापनमा के समस्या छ। 5 तरिकाबाट दुई दुईवटा पोइन्ट लेख्यो भने समस्या सकिएन, जाँचमा आउने क्वेसनै सकियो। यसरी तयारी गर्नुभयो भने तपाईँहरूले 3 महिनामा लेख्ने तयारी गर्न सक्नुहुन्छ। मैले 3 महिनामै निकालेको हो। पढ्न चाहिँ पढ्ने भयो, विषयवस्तुको ज्ञान चाहिँ हुनैपर्छ। मैले पढ्दै नपढी पास गरेँ, मैले खै के हो अर्कैले फर्म भरिदियो, त्यस्ता गफ दिएर चाहिँ नाम निस्किँदैन। नाम निस्किन सुरुमा विषयवस्तुको ज्ञान बनाउने र दुनियाँ महत्त्व आवश्यकता रणनीति के के यस्ता केही याद गर्नु पर्दैन। त्यही अहिले मैले जसरी भने त्यसरी आफ्नो एन्सर लेख्ने कला बनाउने, अनि पढेर होइन, नाम निकाल्नका लागि लेखेर नाम निस्किन्छ, पढेर नाम निस्किने होइन। तपाईँले प्रत्येक दिन एउटा आज पढेको विद्युतीय शासनको बारेमा आज पढ्नुभयो भने विद्युतीय शासनको 10 मार्क्सको क्वेसन लेख्नु। जस्तो विद्युतीय शासन भनेको के हो, विद्युतीय शासनको परिभाषा दिँदै अथवा विद्युतीय शासनको अवधारणा प्रश्न पार्दै विद्युतीय शासनको अवधारणा प्रस्ट्याउँदै यसको महत्त्वलाई उजागर गर्नुहोस्। 5 + 5। यसरी आएको क्वेसनहरू प्रत्येक दिन एउटा एउटा क्वेसन कम्तीमा चाहिँ आफूले लेख्नुपर्छ। 3 महिनामा 90 दिनमा तपाईँले 90वटा क्वेसन बनाउँदाखेरि पहिलो क्वेसनको एन्सर र 90औं दिनको 90औं क्वेसन हेर्नु भने तपाईँको त्यो 90औं दिनको क्वेसनको एन्सर यति राम्रो बनिसकेको हुन्छ कि त्यही कुरा हो। शब्द जानिन्छ, शब्द जानिन्छ, सबै कुरा ती कुराहरू शब्दहरू जानिन्छ, ती सबै कुरा राम्रो हुन्छ। तर तपाईँले एक्जाममै गएर पढ्दा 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 गर्नुभयो भने र एक्जाममै गएर लेख्नुभयो भने यो सुरु दिनको एक नम्बरको जस्तो सुरु दिन पहिलो दिनमा जस्तो लेख्नु भएको छ एक्जाम हलमा गएर त्यस्तै हुन्छ। तर तपाईँले 90 दिन प्र्याक्टिस गरेर 91औँ दिन एक्जाम हलमा बस्नु भएको छ भने 91औँ क्वेसनको एन्सर जस्तो धेरै उत्कृष्ट भइसकेको हुन्छ लेखन शैली। पछाडि क्वेसनहरू दुईवटा क्वेसन जस्तो यहाँ विद्युतीय शासनको अवधारणा लेख्नुहुन्छ तपाईँहरूले, अवधारणा लेखिसके पछाडि महत्त्व लेख्नुभन्दा अगाडि दुईटाको जोड्ने कुनै शब्दले जोड्नुहुन्छ नि, हो यो शब्द राम्रो हुनुपर्छ, दुईटालाई कनेक्ट गराउनु पर्छ, दुईटा एन्सरलाई कनेक्ट गराउनु पर्छ। यो पछाडि म लेखन शैलीमा पनि सिकाउँछु। अहिले चाहिँ तपाईँहरूले के लेख्दै जानुभयो भने यो 90 दिनसँग यस्ता कनेक्ट कति राम्रो भइसक्यो हुन्छ। ल आजलाई यति नै गरौँ। धेरै ज्ञान दिनु भने पनि तपाईँहरू फेरि एकै दिनमा बिर्सिनु पनि हुन्छ है। ल सम्पूर्णमा शुभरात्रि। केही छ भने यहाँ म एकचोटि हेरिहाल्छु। समय व्यवस्थापन कसरी गर्ने लेख्दै गए पछाडि आइहाल्छ। कसरी बढाउने लेखन गति कसरी बढाउने लेख्दै गएपछि नै हो, प्र्याक्टिसै हो। नम्बर अनुसारको बुलेट भएको परीक्षामा टाइम नै पुग्दैन यो लेख्न, तपाईँले त्यही भएर घरमा प्र्याक्टिस गर्नु भने। समय व्यवस्थापन आठवटा रणनीति केबाट भन्नुभएको भन्नुभयो, योजना आवधिक योजनाबाटै भनेको। आठवटा रणनीति छैन, तीव्र दिगो रोजगारमूलक आर्थिक वृद्धि र आर्थिक विकास हासिल गर्नु त्यही रणनीतिको होइन। तीव्र सुहाउँदा पूर्ण गरिबी प्राकृतिक रूपले सार्वजनिक भयो भनेर आठवटा थियो त। प्रिओमको फुल फर्म भनेको पी भनेको पोलिसी, are भनेको रिसोर्स, ई भनेको इन्भाइरोमेन्ट, ओ भनेको अर्गनाइजेसन, एम भनेको म्यानेजमेन्ट। म काठमाडौँमै छु अहिले। ल यो पेस्टी भनेको पी भनेको पोलिटिकल, ए भनेको एडमिनिस्ट्रेसन, एस भनेको सोसल, टी भनेको टेक्नोलोजिकल, ई भनेको इकोनोमिक र ई भनेको इन्भाइरोमेन्ट। पेस्टी भनेको है। ल यति गरौँ है। ल गुड नाइट सबैलाई, गुड नाइट।